र अब म एकैजना कवि हुनुहुन्छ अब हामी समक्ष, उहाँको कविता सुनेपछि त्यसपछि हामी सङ्गीततर्फ लाग्नेछौँ।
यहाँ उपस्थित सम्पूर्ण अग्रजहरूमा म आवाज गुरुङ गैरीबासबाट न्यानो अभिवादन। र आज यहाँ कविता सुनाउने मौका पाउँदा एकदमै हर्षित छु। हजुरहरू समक्ष मैले दुईवटा कविता सुनाउने निर्णय लिएको छु र मेरो पहिलो कविता, यो कविताको अलिकति ब्याकग्राउन्ड, पृष्ठभूमि भन्न पर्दा चाहिँ यो कविता चुनावको समय लेखिएको कविता हो। यो कविताको शीर्षक छ जियोपोलिटिक्स। दुईवटा प्रतीक दिएको छु मैले यसमा। पहिलो प्रतीक छ सूर्य। सूर्य चाहिँ मैले राजनेता, अहिलेको राजनेताहरूसित दाँजेको छु। सूर्य राजनेता हो भने पृथ्वी जनता हो। कविता यस प्रकार सुरु हुन्छ। कविताको शीर्षक जियोपोलिटिक्स। कविता अन्तराल मबाट केही त्रुटिहरू हुन पुगे म अघिबाटै क्षमा प्रार्थी छु। कविताको शीर्षक जियोपोलिटिक्स। प्रतीक दुईवटा, सूर्य अनि पृथ्वी। सूर्य राजनेता, पृथ्वी जनता। मानव विवेकशील प्राणीमा गनिन्छ। अन्य प्राणीहरू सायदै मानव तह पुग्न सक्लान्, तर सिँढी माथिबाट हाम फाल्न सकिन्छ या त ओर्लन। बिस्तारै अस्ताउँदैछ घाम, भूगोलको सबैभन्दा तल बुझाउने समुद्र तट चुम्न, ताकि मिलेर प्रकाश छरे जस्ता गर्न सकुन् 140 करोड प्राणीहरूमाझ। सूर्य त सूर्य हो, अहिले भारतमा उदाउँछ, बेलुकी झट्ट दिशा फेरेर अमेरिका सर्न पर्छ। हामी सोच्छौँ सूर्य कसैको निर्देशनमा आफ्नो दिशा फेरिरहेछ, अर्थात् वरिपरि घुमिरहेछ। तर हामी यो किन बुझ्न खोज्दैनौँ कि सूर्य होइन, पृथ्वी सूर्य पछि पछि घुम्छ, फेरि उदाउने छ सूर्य, आशे पृथ्वी पछ्याउने छ उसलाई। धन्यवाद। यो मेरो पहिलो कविता थियो। र मेरो दोस्रो कविता, यो कविताको ब्याकग्राउन्ड अलिकति भ्रूण हत्या, अबोर्सन, नारी जातिको कोखमै हुने हत्याबारे लिएर लेखेको कविता हो। कविताको पृष्ठभूमि भ्रूण हत्या। एउटा अबर्ट हुनु गइरहेको नारी जाति केही हामीसँग केही भन्न चाहँदैछ, केही भन्ने प्रयास गर्दैछ। मैले त्यसलाई अलिकति कोसिस, मेरो प्रयास हो। र कविताको शीर्षक मलाई पनि जिउन मन छ। मलाई पनि जिउन मन छ। आमा जन्मेर धरती टेक्न मन छ, आफ्नो यात्राको कथा लेख्न मन छ। छोरीभन्दा बुबाले किन हरेस खाएको आमा, एक मौका त दिनुहोस् बुबा, हरेसलाई गर्वमा परिणत गरिदिन मन छ। एक थोक्रो रगतको डल्लो पूर्ण सजीव बन्न नपाए हृदय हत्या गरिदिन्छन् कोखेमा, हृदय हत्या गरिदिन्छन् कोखेमा। तर बुबा तपाईँले मलाई होइन, आफै गर्व गर्ने मौका गुमाउनु भयो नि। शारीरिक यातना सहँदै भए तापनि बुबा अघि गिडगिडाउँछिन् आमा, रोएर भक्कानो फुट्याउँछिन् आमा। ल ल भन्दै ठिक्क पारी बुबा छाडिआउँछ मलाई कुनै नाली, डस्टबिन या त सुनसान सडकमा। मलाई त खुल्ला आकाशमा रम्न मन छ, जीवनको दुःख सुख घाम छाया मलाई नि त अनुभव गर्न मन छ। पहिलो सङ्घर्ष, पहिलो सङ्घर्षपछि पाउने हार र धेर सङ्घर्षले त्यही हारलाई जितमा परिणत गर्दा पाउने खुसीको स्वाद चाख्न मन छ। मलाई पनि तल्लो घरको डल्ले जस्तै स्कुल जान मन छ। स्कुलबाट घर फर्कँदा बुबा तपाईँको हात समाई मिठाई किनी माग्न मन छ। जब म ठुली हुन्छु नि, जब म ठुली हुन्छु नि, त्यति बेला माथिल्लो घरको रिमा दिदी जस्तै यस उमेरले डाँडा काटिसकेको आमा बुबा तपाईँहरूलाई स्याहार्न मन छ। र धनवीर बडाको छोरा झैँ मेरो गाउँको नाउँ देशमा चिनाउन मन छ। र जब म त्यो तहमा पुग्छु नि, र जब म त्यो तहमा पुग्छु नि, सुरुदेखि फेरि नारी इतिहास दोहोऱ्याउन मन छ। मेरो वश पुगे त, मेरो वश पुगे त सबै कुरा साइड लगाई फेमिनिजम कविता सधैँ एक एक गरी दैनिक खबर कागजको फ्रन्ट पेजमा टाँसिदिन मन छ। मेरो वश पुगे त, मेरो वश पुगे त सधैँ सबै कुरा साइड लगाई फेमिनिजम कविताहरू सधैँ एक एक गरी दैनिक खबर कागजको फ्रन्ट पेजमा टाँसिदिन मन छ।
हरेकको घर घर गई संसारमा नारीको महत्त्वबारे ज्ञान दिन मन छ। सधैँ मन्दिर, मस्जिद र चर्च गई संसारभरिको नवजात नारीहरूको उज्जवल भविष्यको प्रार्थना गर्न मन छ। मलाई नारी जातिको नव इतिहासको स्रोत बन्न मन छ। मलाई नारी जातिको नव इतिहासको स्रोत बन्न मन छ। तर मेरो त भाग्य कहाँ, तर मेरो त भाग्य कहाँ, मेरो त नामधरी छैन। परिचयहीन म के के कुरा सोच्न पुगेछु। आमा, बाबा, दादा र दिदी भन्दै सम्बन्धहरू गाँस्न पो पुगेछु, सम्बन्धहरू गाँस्न पो पुगेछु। धन्यवाद।
कवि भाइ आवाज गुरुङज्यूको यो मिठो कविता, भाइलाई धेरै धेरै धन्यवाद।